तपाईँहरूलाई मैले एउटा प्रश्न गर्न चाहन्छु। स्वर्गीय दिवंगत पत्रकार शालिग्राम पुडासैनीको काजक्रिया गरेको आज कति दिन भयो? तपाईहरुले यो कुरा बाहिर ल्याउनु भयो? काजक्रिया गर्दै गरेको परिवारमा तिनको बाबाआमाको मनमा के कुरा खेलिरहेछ, तपाईहरुले त्यो कुरा ल्याउनु भयो? काजक्रिया गर्दै गरेको घर परिवेशमा, उनीहरूको समाजमा, उनीहरूको जिल्लामा, उनीहरूको स्थानमा के कस्ता प्रश्न चिन्हहरू उठिरहेछन्, तपाईहरुले कहिले प्रश्न गर्नुभयो? सारा मिडियाहरू आज चितवन पुगिरहेछन्, तर ती मिडियाहरू आज पुडासैनीको घरमा किन पुगिरहेछैनन्? जबकि न्युज 24 र माउन्टेन टेलिभिजनका पत्रकार साथीहरू आफ्नो पूर्व सहकर्मी र वर्तमान सहकर्मीको निधन हुँदाखेरि उहाँको घरमा किन पुगिरहेका छैनन् र यी कुराहरू किन बाहिर आइरहेका छैनन्? र आज कतिौँ दिन भयो काजक्रियामा बसेको, यो कुरा एउटा शङ्कास्पद कुरा छ। यो रवि लामिछानेजी उहाँ हर्ताकर्ता हुनुहुन्छ, उहाँलाई के भएको छ र? केही पनि भएको छैन। उहाँ नेपालको यो देशको प्रहरीको हिरासतमा हुनुहुन्छ, एकदम राम्रो कुरा भएको छ। उहाँ कुनै पाकिस्तानको हिरासतमा बस्नु भएको छैन, उहाँ इन्डियाको हिरासतमा बस्नु भएको छैन, उहाँ यो देशको सार्वभौम सत्ताको मुलुकको प्रहरीको हिरासतमा बस्नु भएको छ र सम्मानका साथ उहाँले पनि भन्नुभएको छ म अनुसन्धानलाई सहयोग पुर्याउँछु। तर आज एउटा मारिएको अथवा हत्या गरिएको अथवा आत्महत्या गर्न बाध्य बनाइएको पात्रलाई खलपात्र जस्तो बनाइएको छ र उसको आँसुमाथि एउटा हास्यास्पद मजाक जो चलिरहेको छ, यसले चाहिँ नेपालीहरूको संवेदना कता गइरहेछ, नेपालीहरूको मानवीय संवेदना कुन दिशातर्फ ढल्किरहेछ, नेपालीहरूले हत्याप्रति आत्महत्याप्रति कस्तो दृष्टिकोण राखिरहेछन् भन्ने कुरा छर्लङ्ग हुन्छ। यसो भन्दै गर्दा रविजी र त्यो टिम दोषी हो भन्न खोजेको होइन, अथवा उहाँहरू यसमा संलग्न हुनुहुन्छ भन्न खोजेको होइन, तर माउन्टेन टेलिभिजनले किन राम्रो रेस्पोन्स गरिराखेको छैन आफ्नो सहकर्मीको मृत्यु हुँदाखेरि? न्युज 24ले किन राम्रोसँग पुडासैनीको पक्षमा बोलिराखेको छैन आफ्नो पूर्व सहकर्मीको मृत्यु हुँदाखेरि? होला त्यो आत्महत्या नभएर हत्या होला, तर मेरो दृष्टिकोण के छ भने आफूलाई मार्न आएको दुश्मन आफूलाई मार्नुभन्दा अगाडि मर्छ भने पनि हामीले त्यो प्रति सहानुभूति देखाउन सक्नुपर्छ। मलाई विश्वास छ रवि लामिछानेजी हामी सबैको पत्रकार हो, चर्चित पत्रकार हो। उहाँ हिटलर होइन, उहाँ सद्दाम हुसेन होइन, उहाँ गद्दाफी पनि होइन। नेल्सन मण्डेलाले 25 वर्षदेखि 45 वर्षको उमेरसम्म त्यत्रो वर्ष कारावास बस्नुभएको छ रङ्गभेद आन्दोलनको निम्ति। आङसान सुची म्यानमारको प्रजातन्त्रवादी नेतृलाई राज्यले उनकै घरमा बन्धक बनाएको छ। आज नेल्सन मण्डेला र आङसान सुचीको स्थान कहाँ छ? त्यसकारण रवि लामिछानेजीलाई नेपाल सरकारले प्रहरीले 2-4 दिन हिरासतमा राख्दैमा, 2-4 दिन केरकार गर्दैमा यो हत्यारा हो, यो दोषी हो, यो खत्तम भयो, यो बर्बाद भयो, यसको करियर सकियो भन्ने जुन आरोपहरू बाहिर आइरहेका छन् त्यो आत्मघाती आरोप हो। बरु उहाँलाई नयाँ लेसन भएको छ, उहाँले नयाँ पाठ सिक्नु भएको छ। हिरासतमा बस्दा हिरासतमा बस्ने अन्य कैदीहरूको दुःख कस्तो हुँदो रहेछ, हिरासतको बासी भात कस्तो हुँदो रहेछ, तल्लो दर्जाका प्रहरीहरूको व्यवहार कस्तो हुँदो रहेछ, उहाँले त्यो अनुभूत गर्न पाउनु भएको छ। उहाँ हिजो पनि हिरो हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि हुनुहुनेछ। हिरासतमा 2-4 दिन बस्दैमा एउटा पत्रकार दानव हुँदैन, राक्षस हुँदैन र त्यो हत्यारा पनि हुँदैन। हाम्रो नेपाल सार्वभौम संविधान सम्पन्न राष्ट्र हो। भगवान बुद्धलाई पनि अनुसन्धान गर्न पाउनुपर्छ, रवि लामिछानेको पनि अनुसन्धान हुनुपर्छ। अनुसन्धानबाट बाहिर निकाल्ने र राजा आऊ देश बचाऊ भन्ने जस्तो रवि लामिछाने आऊ देश बचाऊ, यो कुरा ठिक होइन। अनुसन्धान गर्न पाउनुपर्छ, अनुसन्धान हुनुपर्छ र अनुसन्धान गर्ने अदालतलाई चाहिँ घेराबन्दी गर्ने, प्रहरीको गाडीलाई चाहिँ रडले हान्ने, जिल्ला प्रहरी कार्यालयलाई चाहिँ ढुङ्गामुढा गर्ने जो हरकत भइरहेछ त्यो रविजीको आदर्शभन्दा बाहिरको कुरा हो। रविजीको समर्थकले पनि यो बुझ्नुपर्छ रविजीको चिन्तन के हो। हामी पनि भन्दैनौँ कि रवि लामिछानेजीले पुडासैनीको हत्या गर्नको लागि उहाँले ओनरसिप लिनुभएको हो, अग्रसरता लिनुभएको त हामी भन्दैनौँ, तर षड्यन्त्र भइरहेछ। सायद यो षड्यन्त्रमा न्युज 24कै अन्य साथीहरूको संलग्नता पो छ कि, माउन्टेन टेलिभिजनका साथीहरूको संलग्नता पो छ कि, यसप्रति हामीले किन ध्यान नदिने, किन चासो नदिने, यसबारेमा चाहिँ हामीले चाहिँ गम्भीर रूपमा चाहिँ बहस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।